गरिरहनु हुने पत्रकारिता सञ्चार क्षेत्रसँग जोडिन चाहने साथीहरूको लागि। र अब हामी यो प्रशिक्षण सेसन पछाडि संक्षिप्त पत्रकार महासङ्घ झापा शाखाको सहकार्यमा आयोजित यो दुई दिवसीय प्रशिक्षण कार्यक्रमको समापन सत्रलाई अघि बढाउनको निमित्त म झापा शाखा कार्य समितिका सदस्य मेरा प्रिय मित्र भाइ चिरञ्जीवी घिमिरेलाई म आग्रह गर्दछु।
धन्यवाद सरलाई। यो नेपाल पत्रकार महासङ्घले संयुक्त रूपमा गरेको यो दुई दिवसीय पत्रकारिता अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रमको समापनमा आइपुगेका छौँ। तपाईँहरूले दुई दिनसम्म धेरै कुरा सिक्नुभयो भन्ने हाम्रो अपेक्षा छ। यो दुई दिने कार्यक्रमको समापन कार्यक्रममा हामी सामूहिक रूपमा अध्यक्षता ग्रहण गर्दछौँ। सबैजनालाई उठेर यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रममा आसन ग्रहण, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मन्त्रालयका महाशाखा प्रमुख गौतम राज अमात्य सरलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष आदरणीय एकराज गिरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि नेपाल पत्रकार महासङ्घ प्रदेश कार्य समिति प्रदेश नम्बर 1 का सदस्य सुरेन्द्र भण्डारीलाई आग्रह गर्दछु। आसन ग्रहणका लागि यो कार्यक्रमको दुई दिने कार्यक्रमको सहजकर्ता मन्त्रालयका अधिकृत श्री गणेश कार्कीज्यूलाई पनि अनुरोध गर्दछु। मन्त्रालयबाट आउनुभएका सर सुभाष ओझाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मन्त्रालयबाट आउनुभएको म्याडम कल्पना बस्नेत पुरीलाई पनि अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको यो दुई दिने कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने नेपाल पत्रकार महासङ्घ झापा शाखाका उपाध्यक्ष श्री केशव भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमको सहजकर्ता नेपाल पत्रकार महासङ्घ झापाका सचिव विकेश लामाज्यूलाई पनि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ झापा शाखाको कार्य समिति सदस्य श्री होम प्रकाश अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु।
पत्रकारिता के हो भन्ने कुरा पनि थाहा थिएन। म प्रोग्रामहरू रेडियोमा गर्ने र गराउने चाहिँ गरिरहेको थिएँ, तर हुन त हामीसँग धेरै कुराहरू नजाने पनि कुनै पनि तालिममा हामी यसरी सिक्ने मौका पाउँदा धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। हुन त हामीलाई धेरै कुरामा कन्फिडेन्ट हुँदैन। हामीमा सबैजनामा, हुन त यहाँ सबैजना हुनुहुन्छ, कति साथीहरू हामीभन्दा जुनियर हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ र हुन त हामी त सिक्ने क्रममा छौँ। धेरैमा धेरै हामीले नजानेको कुराहरूलाई पनि सुधार गर्ने र सिक्दै जाँदाखेरि पनि धेरै कुराहरूमा पनि कतिपयमा मिस्टेक हुनसक्छ, त्यस्ता कुरामा पनि हामीले धेरै कुरा ध्यान दिनुपर्ने। यहाँ यस कार्यक्रममा हामीले सिक्न पाउँदा र अरूलाई भन्दा पनि हामीले जुन कुरामा हामीलाई चित्त बुझेको हुँदैन कि चित्त बुझ्ने ठाउँ कहाँ छ भन्ने कुरा हामीले खोज अनुसन्धान गरेनौँ भने अवश्य हामी पछि नै पर्नेछौँ।
खुसी लागेको छ यस पत्रकारिता अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रममा सहभागी हुन पाउँदा धेरै कुराहरू सिक्न पाएको छु मैले। मलाई थाहा थिएन पत्रकारिता भित्र के के पर्छन्, पत्रकारिता भनेको के हो, हैन, न्युज कसरी बनाउने, न्युज कसरी लेख्ने, हैन, र पत्रकार एउटा क्यामेरा बोकेर गएर मात्रै पत्रकार बन्न सकिँदैन र एउटा टिभी स्क्रिनमा बसेर समाचार वाचन गरेर मात्रै र रेडियोमा बसेर समाचार वाचन गर्नु मात्रै पत्रकारिता होइन भन्ने कुरा आज मैले यो दुई दिवसीय पत्रकारिता प्रशिक्षणबाट सिक्न पाएको छु। एकदमै खुसी लागेको छ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु आयोजक यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय प्रदेश नम्बर 1लाई साथै सहकार्य गरिदिनु भएकोमा पत्रकार महासङ्घ झापालाई हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। आज लैङ्गिक असमानताको बारेमा धेरै कुराहरू, लैङ्गिक समानताको बारेमा धेरै कुराहरू सिक्न पाएँ, अन्य विधाहरू पनि सिक्न पाएँ, पत्रकारिताको मात्र नभएर अन्य कुराहरू पनि सिक्न पाएको छु र यो सिक्ने अवसर दिनुभएकोमा, होइन, यस्ता अवसरहरू फेरि फेरि प्रदान गरिदिएर अन्य ठाउँहरूमा पनि तपाईँहरूले यस्तो कार्यक्रम ल्याइदिएर, होइन, सहज गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु र।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
म यो
र एउटा पत्रकार अनि पत्रकारिताको मूल्य मान्यता र खास गरिकन पत्रकारिताबाट समाजलाई परिवर्तन गर्न सकिने विषयमा चाहिँ म जानकार थिइनँ। एउटा सामाजिक सञ्जालमा केही भिडियोहरू एडिट गरेर र केही इन्टरभ्यूहरू लिएर मात्र पत्रकार बन्न सकिँदैन र पत्रकारिताको मूल्य र मान्यताबारे जानकारी गराउनको निमित्त फेरि पनि यो आयोजक सभालाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
नेतृत्वमा रहेको झापा शाखाले यति राम्रो अवसर जुटाइदिएको छ। हामी प्रदेश कार्य समितिले गर्ने काम झापा शाखाले यहाँलाई गरिदिएको छ। तपाईँहरूसँग अहिले बुक पनि आएको छ। प्रदेश सरकारसँग समन्वय गरेर, मन्त्रालयसँग समन्वय गरेर प्रदेश सरकारले चाहिँ झापा प्रदेश 1 नम्बरभरि कति पत्रकार छन्, को को छन् भनेर एउटा चिनारीको लागि पनि पुस्तक निकालेको छ र त्यो पुस्तक यहाँहरू समक्ष आइपुगेको छ। अहिले झन्डै हामी 1600 भन्दा बढी पत्रकारहरू प्रदेशमा कार्यरत छौँ र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने दौरानमा सबै जिल्लामा हामी पुग्न सकिरहेका छैनौँ। बिचमा कोरोनाका कारणले चाहिँ हामी धेरै समय चाहिँ खुम्चेर बस्नु परेको थियो र अब चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू लिएर चाहिँ जिल्ला स्तरीय रूपमा जाने हाम्रो वार्षिक कार्यक्रम पनि रहेको छ र यो झापा शाखाले चाहिँ यति सुन्दर काम गरेको छ, मन्त्रालयसँग चाहिँ सहकार्य गरेर यति राम्रो तपाईँहरूलाई तालिम प्रदान गरेको छ। त्यसप्रति पनि महासङ्घ विराटनगरको तर्फबाट, प्रदेश समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी पत्रकारिताका विषयमा धेरै कुराहरू यहाँले सिकिसक्नु भएको छ। कसरी पत्रकारिता गर्ने हो, पत्रकारिता के हो, यी कुराहरू चाहिँ प्रशिक्षकज्यूहरूले भनिसक्नु भएको छ। बिके सर आफै पनि क्याम्पस पढाउनुहुन्छ, पत्रकारिता विषयमा चाहिँ क्याम्पस पढाउनुहुन्छ। अब उमाकान्त सर, त्यसै गरी केशव भट्टराई, तपाईँ हामीले बजरङ्गी एफएममा सुनेकै आवाज हो, मलाई पनि उहाँले सिकाउनु भएको छ र मलाई यो अवस्थामा ल्याउने पनि उहाँहरू नै हो। केशव भट्टराई, लेखराज गिरीले नै मलाई यो अवस्थामा यसरी पत्रकारिता क्षेत्रमा तपाईँहरू जस्तै मैले पनि तालिम लिएर सुरु गरेको थिएँ र आज उहाँहरूकै कारण म राष्ट्रिय समाचार समितिमा झापाबाट काम गर्छु भने इमेज टेलिभिजनमा काम गर्छु। त्यसै गरेर दाइले नै नेतृत्व गरेको पत्रिका, अध्यक्षज्यूले नेतृत्व गरेको पत्रिकाको सहसम्पादकको रूपमा काम गर्न सक्ने भएको छु। आफै लागि पर्यो भने गर्न सकिन्छ, गर्न नसक्ने केही पनि कुराहरू छैन।
हार्दिक बधाई छ, शुभकामना पनि छ। ती दुई दिनसम्म यहाँले सक्रियतापूर्वक यो प्रशिक्षणमा, यो अन्तर्क्रियामा भाग लिएर आफ्ना अनुभवहरू आदान प्रदान गर्ने र सहजकर्ताहरूका अनुभवहरू यहाँहरूले प्राप्त गर्ने अवसर प्राप्त गर्नुभएको छ। र मलाई लाग्छ यहाँहरूको पत्रकारिता जीवनमा र सँगै आगामी दिनमा अगाडि बढ्ने सन्दर्भमा यो दुई दिनको बसाइले केही न केही उपलब्धिहरू, केही न केही सिकाइ प्राप्त भयो भन्ने हामीले विश्वास लिएका छौँ। यो दुई दिनमा विज्ञ सहजकर्ताज्यूहरूबाट भएको कुरालाई मैले छोटो समयमा म व्याख्या गर्न त सक्दिनँ, तथापि यहाँहरूको पत्रकारिता जीवन भोलिका दिनमा आइपर्ने कुराहरूमा यहाँहरूले प्राप्त गरेको चाहिँ ज्ञान सिपलाई अरू चाहिँ अभिवृद्धि गर्नुपर्ने सन्दर्भमा पत्रकार महासङ्घ सदैव यहाँहरूको साथमा रहनेछ। पत्रकार महासङ्घले हाम्रो मुख्य जिम्मेवारी पनि यो हो। हामी पत्रकारहरूको क्षमता अभिवृद्धिमा विभिन्न खालका कामहरू गरिरहेका हुन्छौँ। पत्रकारहरूको सामाजिक सुरक्षामा पनि हामीले विभिन्न कामहरू गरिरहेका छौँ। पत्रकार महासङ्घको भौतिक विकासमा पनि हामीले कामहरू गरिरहेका छौँ। यो सबै कामहरू भनेको समग्रमा पत्रकारहरूकै हितको लागि हो, यहाँको चाहिँ सञ्चार क्षेत्रकै हितको लागि हो। यो भएको हुनाले यहाँहरू अत्यन्तै गहन जिम्मेवारीमा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। पत्रकारितामा धेरैजना भर्खरै प्रवेश गर्नुभएको छ। भनिन्छ हजारौँ माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। यहाँहरूको धेरैजनाको पाइला भर्खरै सुरु भएको छ। त्यो अनन्त यात्राको निम्ति म शुभेच्छा पनि व्यक्त गर्दछु। र यहाँहरू कस्तो गहन जिम्मेवारीमा हुनुहुन्छ भने विश्वविजेताको रूपमा मानिएका नेपोलियन बोनापार्टले 4000 सङ्गीनहरूभन्दा पनि चारवटा कलम खतरनाक हुन्छ भनेर उनले भनेका थिए, होइन? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो कलम खतरनाक छ भन्ने हिसाबले दम्भ देखाउनु पनि हुँदैन र त्यसको मिसयुज पनि गर्नु हुँदैन। र व्यावसायिक पत्रकारिताको हिसाबले यहाँहरूले पत्रकारिताको मूल्य, मान्यता र सिद्धान्तका कुराहरू चाहिँ यहाँ छलफल गर्नुभयो, होइन? पत्रकार आचार संहिताका कुराहरू चाहिँ गर्नुभयो। यो पत्रकार।
पत्रकारिताका सिद्धान्त, मूल्य, मान्यता र आचार संहिताभित्र रहेर हामीले व्यावसायिक पत्रकारिताको चाहिँ नि उच्चतम अभ्यास गर्न सक्यौँ भने वास्तवमा हामीले पत्रकारिताको गरिमा बढाउन सक्छौँ। हामी आफू पनि व्यावसायिक पत्रकार हुन सक्छौँ, आफ्नो रोजीरोटी पनि हुन सक्छौँ र यो समाजको लागि पनि हामीले केही दिन सक्छौँ। यो सन्दर्भमा यहाँहरूलाई सहयोग पुर्याउनको लागि यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय प्रदेश नम्बर 1 ले यो आयोजना गरेर पत्रकार महासङ्घसँग सहकार्य गरेर जुन चाहिँ नि भूमिका निर्वाह गरेको छ, यो अवसर प्रदान गरेको छ, यसको निम्ति म मन्त्रालयको सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्दछु झापा शाखाको तर्फबाट। भोलिका दिनमा पनि हामीले यस्तै सहकार्य गरेर अरू धेरै कामहरू गर्न सकियोस् भन्ने हाम्रो अपेक्षा छ। हामीले प्रदेश सरकार आइकन र हाम्रो टिम आइकन हामीले हरेक वर्ष अहिले भवन निर्माण झन्डै 60 लाख रुपियाँ हामीले प्रदेश सरकारबाट प्राप्त गरेका छौँ भवन निर्माण। यहाँका स्थानीय सरकारहरूले पनि पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि महासङ्घसँग सहकार्य गरेर सहयोग गरिरहनु भएको छ। त्यो पनि मैले यहाँ सान्दर्भिक खारेर मैले यहाँ जानकारी गराएँ। र मुख्य कुरा यहाँहरूको आगामी यात्रा उज्जवल होस्, यहाँहरूको साथमा पत्रकार महासङ्घ छ। यो 2 दिनको समय यहाँले दिनुभयो, यो उपलब्धिमूलक बनोस्। यो 2 दिन चाहिँ टाइमपासको रूपमा चाहिँ नि खेर नजाओस्, होइन? किनभने हरेक समयको महत्त्व छ। यो 2 दिन फेरि तपाईँको लाइफमा कहिले पनि फर्केर आउँदैन। त्यसले गर्दा यो 2 दिनको उपयोगिता यहाँ भएका अन्तर्क्रियाहरू या प्राप्त गरेका कुराहरूलाई चाहिँ नि यहाँहरूले भोलिका दिनमा आफ्नो व्यवहारमा अभ्यास गर्नुभयो भने आयोजक पनि तपाईँहरूप्रति नतमस्तक हुने अवस्था हुन्छ र भोलिका दिनमा पनि यस्तो कार्यक्रमहरूलाई चाहिँ नि अझ अगाडि बढाउनुको लागि एउटा प्रेरणा प्राप्त हुन्छ। किनभने लगानी खेर गएन भन्ने चाहिँ नि एउटा अवस्था सिर्जना हुनसक्छ। गणेश सरले अत्यन्तै मेहनत गरेर जुन चाहिँ नि यहाँहरूको लागि प्रदान गर्ने जुन रेफरेन्स म्याटर चाहिँ तयार गर्नुभएको छ, यदि प्राप्त गर्नुभएको छैन भने यहाँले इमेल आइडी दिनुभएको छ, महासङ्घले पनि यहाँलाई पठाइदिन्छ, त्यो अध्ययन गर्नुहोला, होइन? अरू धेरै अध्ययन गर्ने धेरै विषयहरू छन्। यहाँहरूले कुनै विषयमा अध्ययन गर्न चाहनुभयो, खोज्न चाहनुभयो, लेख्न चाहनुभयो भने पत्रकार महासङ्घले पनि यहाँलाई सपोर्ट गर्छ।
फोटो चाहिँ आउँदैन, के गर्नु
के भयो?
यो कहाँ पुग्छ के हुन्छ, त्योबाट फेरि वाइफाईमा सार्नु पर्यो, मोबाइलमा।
अँध्यारो रहेछ, लाइट फरक पर्छ नि त, लाइट फरक पर्दैछ, लाइट फरक छ है, लाइट फरक।
कस्तो हुस्सु लागेको थियो सर बिहान त? तपाईँ त आउनु भएन होला छिटै।
म जहिले 5 बजी आउँछु।
कसरी आउनुहुन्छ हौ त्यति छिटो?
ए सेल्फी हान्नु ड्याङ्ग।
होइन, हामी दुईजना।
मेरो वाट्सएप नम्बर पनि त्यही फोन नम्बर हो नि, फेरि थाहा छ नि वाट्सएप नम्बर छ।
ल त।
यो किताब कसले छोडेको कि मेरो हो यो?
हुँदैन।
त्यति बेला कम टाइट भयो।
मन्त्रालयसँग बसेर गर्नुपर्ने है।
इन्फर्मेसनको लागि होइन, तपाईँको कार्य चाहिँ के हो खासगरी? नगरपालिका पनि भन्छ।
हो त, म त सबै रमाइलो छ नि त यो।
नगरपालिकामा पनि कर्मचारी पनि हो। अरे छोटो त ठाउँ ठाउँ गएर बवाल बवाल।
यहाँ हेर्नु न, यात्रा सात्रा कुरा चाहिँ यहाँ गर्नु त, यहाँ कुरा गर्ने हो क्या, यो
जात्रै भिडियो गरौँ। जात्राको यात्रामा चाहिँ मेरो दाजु रत्नबहादुर बस्नेत दाईसँग भेट भएको थियो विश्वदीप छापाखानामा हाम्रो लक्ष्मण दाईसँग।
यात्रा। कति वर्ष पहिलेको कुरा हो?
यो करिब करिब 27 वर्ष पुग्यो होला दाजु।
त्यत्रो अन्तरालमा है।
अन्तरालमा दाजु
कतिको छ हाम्रो भेटघाटको क्रमहरू?
राम्रो छ मेरो दाजुसँग एकदम। दाजु अहिले प्रगति गर्दै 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 आउनु भएको छ होइन यहाँसम्म।
रमाइलो छ है,
त्यसको लागि चाहिँ मेरो हृदयबाट नै अत्यन्तै बढी
तपाईँको तपाईँको प्रगति धेरै माथि पुगिसकेको छ।
शुभकामना। होइन
मोडियो कि यसो गर्नु हुँदैन।
उल्टै उल्टै